Hello everyone, welcome to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले हजुरहरूलाई मिठो पास्ताको रेसिपी सेयर गर्न गइरहेकी छु। यसको लागि मैले यहाँ एउटा बोलमा पानी तताएकी छु। पानी उम्लिसकेपछि मैले यसमा पास्ता एड गरेकी छु। पास्तालाई चाहिँ पानीमा धेरै बेर उमाल्नु पर्दैन, यो चाहिँ एकैछिनमा पाक्छ। हेर्नुस् त, हाम्रो पास्ता राम्रोसँग पाकिसकेको छ। अब म यसलाई निकाल्छु। अब म पास्ता बनाउनतर्फ लाग्छु। मैले यहाँ लिएको छु बोइल गरेको पास्ता, कोपी, चना, अदुवा लसुनको पेस्ट, प्याज र खोर्सानी, टमाटर र क्याप्सिकम। अब म यसलाई ग्यास अन गरेर यसमा एउटा प्यान बसाउँछु। प्यान राम्रोसँग तातिसकेपछि म यसमा तेल एड गर्छु। तेल यतिको तातिसकेपछि म यसमा मेथी एड गर्छु। मेथीलाई गोल्डन ब्राउन हुने गरी फ्राई गरेपछि म यसमा प्याज र खोर्सानी एड गर्छु। प्याज र खोर्सानी पनि यतिको फ्राई भइसकेपछि म यसमा टमाटर पनि एड गर्छु र यसमा म बेसार पनि एड गर्छु। र यसमा मैले नुन पनि एड गरेकी छु। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने अन्तिमसम्म हेरिदिनु होला। मैले यसमा चना पनि एड गरेकी छु। अब चनालाई राम्रोसँग फ्राई गरेर यसमा म कोपी पनि एड गर्छु। पास्तामा हजुरहरूलाई मनपर्ने भेजेसहरू पनि एड गर्न सक्नुहुन्छ। मलाई क्याप्सिकम मनपर्ने भएकोले मैले यहाँ क्याप्सिकम पनि लिएकी छु। यसलाई पनि म एड गर्छु। अब म यसमा अदुवा लसुनको पेस्ट पनि एड गर्छु। अब म यसमा एक चम्चा जिरा धनियाँको धुलो पनि एड गर्छु। अब एकछिन यसलाई राम्रोसँग चलाएर म यसलाई पाक्नको लागि छोपिदिन्छु। हेर्नुस् त, हाम्रो भेजेसहरू यतिको भएर पाकिसकेको छ। अब म यसमा पास्ता एड गर्छु र अब म यसलाई राम्रोसँग चलाउँछु। अब म यसमा थोरै सोया सस पनि एड गर्छु। र यसलाई राम्रोसँग चलाउँछु। अब म यसमा टमेटो केचप एड गर्छु। यसलाई हजुरहरूले आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ। मलाई चाहिँ धेरै मनपर्ने भएकोले मैले अलिक धेरै नै हालेकी छु। अब म यसमा अजिना एड गर्छु। अब म यसलाई राम्रोसँग मिक्स गर्छु र अन्त्यमा ओरिग्यानो एड गर्छु।
यसलाई राम्रोसँग चलाउँछु र ग्यासको फ्लेम अफ गरिदिन्छु। हाम्रो पास्ता रेडी भइसकेको छ। हामीले त बनाएर खाइसक्यौँ, अब हजुरहरू पनि खानुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथै हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.